मन्त्री हेरफेर गर्ने भन्ने कुरामा चाहिँ अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। हाम्रो महामन्त्रीज्यूले मात्रै होइन, आम नागरिकले पनि चाह्यो भने सरकार ढालिदिन सक्छु भनिरहने नै हुन्छ लोकतन्त्रमा। राष्ट्रिय सभाको निर्वाचनका लागि सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूको बीचमा सहमतिका आधारमा साझा उम्मेद्वार बनाउने र नेपाली काङ्ग्रेसले उम्मेद्वार प्रस्तुत गर्दा विधानको धारा 32 को उपधारा 9 बमोजिम प्रदेश कार्य समितिको सिफारिस भई आएका नामहरूमध्ये भौगोलिक तथा जातीय क्षेत्रीय सन्तुलन समेतलाई ध्यान दिई पार्टीमा योगदान गरेका, संसदीय क्षेत्रमा योगदान पुर्याउन सक्ने क्षमता भएका, पार्टीप्रति प्रतिबद्ध, स्वच्छ छवि भएका, हालसम्म कुनै पनि अवसर नपाएका वा विभिन्न कारणले अवसरबाट वञ्चित भएका योग्य तथा लोकप्रिय व्यक्तिलाई प्राथमिकता दिइनेछ। ग. 2080 पौष 13 गते ललितपुरको बालकुमारी स्थित EPS कार्यालय क्षेत्रमा वैदेशिक रोजगारका लागि परीक्षा दिन पाऊँ भन्ने माग गर्ने प्रदर्शनकारी र सुरक्षाकर्मी बीच भएको झडपमा दुईजना युवाको ज्यान जानु अत्यन्तै दुखद घटना हो। यस घटनाले हामी सबैलाई मर्माहत तुल्याएको छ। तसर्थ सरकारले यो घटनालाई गम्भीरताका साथ लिई देहायका कार्य तत्काल गर्न सरकारको गम्भीर ध्यानाकर्षण गर्ने। 1. उच्च स्तरीय न्यायिक छानबिन समितिको गठन गरी घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कानुनी कारवाही गर्ने। अहिले डीआईजीको नेतृत्वमा समिति थियो, हामीले यसलाई चाहिँ उच्च स्तरीय भनेको न्यायिक क्षेत्रकै छानबिन गर्ने गरेको उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गरी घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कानुनी कारवाही गर्ने। 2. रोजगारीकै लागि विदेश जाने प्रक्रिया सम्बन्धी विवादमा बाट उत्पन्न आन्दोलनमा ज्यान गुमाएका परिवारका कम्तीमा एकजना सदस्यलाई स्वदेशमै उचित रोजगारी प्रदान गर्नुपर्ने। 3. मृतकका परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने। 4. घाइतेको निशुल्क उपचार गर्नुपर्ने। 5. आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन आवश्यक विशेष नीति अवलम्बन गर्नुपर्ने। साथै मुलुकमा थप रोजगारीका अवसर सिर्जना गर्ने र वैदेशिक रोजगारलाई पनि आकर्षक पारिश्रमिक भएका मुलुकसँग श्रम सम्झौता गरी समग्र रोजगारीको क्षेत्र विस्तार गर्न सके युवा जगतमा देखिएको बेरोजगारी समस्या समाधान भई युवा पुस्तामा व्याप्त निराशा क्रमशः हट्दै जाने हुनाले यसका लागि सरकारले वैदेशिक रोजगारीमा जाने नेपालीलाई स्वदेश र विदेशमा सरकारबाट प्रवाह गरिने सेवा सरल र पारदर्शी बनाई सहजीकरण गर्न प्रभावकारी उपाय अवलम्बन गर्नुपर्ने। सामान्य ज्याला मजदुरी, खेतीपाती तथा श्रम तथा व्यापार व्यवसाय गर्ने न्यून आय भएका व्यक्ति वा परिवारले कमाएको केही रकम बचत गरौँ भनी सहकारीमा जम्मा गरेको रकम केही सहकारीका सञ्चालकले मनोमानी ढङ्गबाट सरकारी सहकारी कानुन विपरीत आफू खुसी कारोबार गर्ने तथा आर्थिक अनियमितता र अपचलन गरी बचतकर्ताको रकम हिनामिना गर्ने गरेका समस्या देशव्यापी रूपमा फैलिएको र यसले सर्वसाधारण नागरिकहरूलाई अत्यन्तै अप्ठ्यारो पारेको छ। कतिपय सहकारीसँग कारोबार गरी पीडित भएका नागरिकहरूबाट विभिन्न ठाउँमा आन्दोलन भइरहेको घटनाबारे हाम्रो पार्टीको विगतको बैठकले नै सरकारको ध्यानाकर्षण गराइसकेको छ। यस क्षेत्रको समस्याले सर्वसाधारण जनता र साना तथा अनौपचारिक क्षेत्रमा व्यवसाय गर्ने वर्गको दैनिक जीवनमा समेत कठिन परिस्थिति सिर्जना गर्दै लगेको र सरकारप्रति नै नकारात्मक धारणा बन्न थालिसकेकोले यस क्षेत्रको समस्या समाधान गर्न नेपाल सरकारले गठन गरेको उच्च स्तरीय संयन्त्रको प्रतिवेदन यथाशीघ्र कार्यान्वयन गर्न तथा बचतकर्ताको लगानी फिर्ता पाउने कुराको सुनिश्चितता गराउन सरकारले तत्काल प्रचलित कानुनको प्रभावकारी कार्यान्वयन गर्ने एवं विद्यमान कानुनी उल्झन हटाई पीडितलाई न्याय दिलाउने प्रभावकारी नीतिगत निर्णय लिन सरकारसँग माग गर्दछ। सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित कानुन निर्माण सम्बन्धमा संविधान जारी भएको 8 वर्ष बितिसक्दा पनि नयाँ संविधान अनुरूप सङ्घीयता कार्यान्वयन सम्बन्धी कानुनहरू निर्माण हुन सकेका छैनन्। संविधान कार्यान्वयन तथा प्रदेश सरकारका क्षेत्राधिकारसँग जोडिएका आवश्यक धेरै कानुनहरू अझै बन्न नसक्दा यसले तिनै तहका सरकार सञ्चालनमा असहज भएको छ भने नागरिकका मौलिक हक अधिकारहरू कार्यान्वयनमा समेत विलम्ब भइरहेका छन्। यस विषयमा प्रदेश सरकारका तर्फबाट पटक पटक सङ्घीय सरकार समक्ष आफ्ना समस्याहरू प्रस्तुत गर्दै आएको कुरालाई मध्यनजर गर्दै संविधान कार्यान्वयनसँग जोडिएका संविधान सम्मत सङ्घीय निजामती सेवा ऐन, सङ्घीय प्रहरी ऐन, विद्यालय शिक्षा ऐन जस्ता पारित हुने प्रक्रियामा रहेका कानुनहरू अविलम्ब पारित गराउन यो बैठक सरकारसँग माग गर्दछ।
पार्टीका देय बमोजिमका भातृ सङ्घका तदर्थ समितिको विधान बमोजिम अवधि समाप्त भएकोले 6 महिनाभित्र अधिवेशन सम्पन्न गर्ने गरी कार्य अवधि थप गर्ने। क. नेपाल विद्यार्थी सङ्घ, ख. नेपाल तरुण दल, ग. नेपाल महिला सङ्घ, घ. नेपाल किसान महासङ्घ, ङ. नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ, च. नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ। एउटा 6वटा भातृ सङ्घ तदर्थ समिति बनेको छ, तर उनीहरूको म्याद समाप्त भएकोले 6 महिनाभित्र अधिवेशन गर्ने शर्तमा सशर्त उहाँहरूको 6 महिना म्याद थप गरिएको छ। नेपाली कङ्ग्रेससँग मन्त्री फिर्ता बोलाउने भन्ने भाषा हाम्रोमा, सुन्नु न, म भन्दैछु, मन्त्रीलाई फिर्ता बोलाउने भन्ने भाषा हामी कहाँ त्यति प्रयोग हुन्न। मन्त्री हेरफेर गर्ने भन्ने हुन्छ क्या। मन्त्री हेरफेर गर्ने भन्ने कुरामा चाहिँ अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। मन्त्री आफैमा कुनै पनि जिम्मेवारी लिनेसम्म आफ्नो मन्त्रालय बाहेक उहाँहरूको जिम्मेवारी हुँदैन। त्यसैले सरकार सफल हुँदा वा नहुँदा, सरकारका कामहरू जनतामा लोकप्रिय बन्दा वा नबन्दा त्यसको जस अबजस प्रधानमन्त्रीले लिनुपर्ने प्रधानमन्त्रीय प्रणालीको विशेषता भएको हुनाले अहिले प्रधानमन्त्रीले के चाहनुहुन्छ, उहाँलाई के समस्या परेको छ, उहाँ ठिकठाक छ, यो मन्त्रीमण्डल एकदम राम्रो छ, हामीले किन रहर गर्नु पर्यो मन्त्री फेर्न, होइन। त्यो मन्त्रालय सञ्चालन गर्नका लागि केही मन्त्रीका कारणले अप्ठ्यारो परेको छ, त्यो फेरि आफ्नो मात्रै दलको मन्त्री हुनुहुन्न उहाँहरूको पनि। त्यसो भएको हुनाले उहाँले कुन दलको कुन मन्त्रीबाट के अप्ठ्यारो परेको छ सम्बन्धित दलका नेतासँग सहमति गरी उहाँले फेरबदल गर्न सक्ने प्रावधान छ। कङ्ग्रेसका बारेमा अहिले त्यस्तो प्रस्ताव पनि आएको छैन र हामीले त्यो प्रस्तावका बारेमा छलफल पनि, प्रस्तावै नआएपछि छलफल पनि गर्नु परेन। त्यसो भएको हुनाले जुन दिन त्यस्तो प्रधानमन्त्रीको कुरा आउँछ, सायद हाम्रो पार्टीमा पनि यो विषयको छलफल बन्यो भने मन्त्री हेरफेर गर्ने कुरालाई चाहिँ प्रधानमन्त्रीय प्रणाली भएको हुनाले प्रधानमन्त्रीलाई सहयोग गर्नु मन्त्रीको कर्तव्य हो। गठबन्धनमा सँगै बसेपछि एक पार्टीको प्रधानमन्त्री हुँदा परेको अप्ठ्यारोलाई हामीले चाहिँ व्यवस्था गऱ्यौँ भने भोलि हामीले पनि नेतृत्व गरेको बेला पनि त्यो हुनसक्छ। त्यसो भएको हुनाले ती सबै कुरालाई ख्याल गरेर प्रधानमन्त्रीसँग संवाद, सहमति र सहकार्यमा हामी अघि बढ्छौँ। हामी स्थिर सरकार भनेर खोज्छौँ। लोकतन्त्रमा कहिल्यै सरकार स्थिर हुँदैन, त्यो निरङ्कुशतामा मात्रै हुन्छ। स्थिर सरकार त्यो बेला हुन्छ जति बेला निरङ्कुशता हुन्छ। त्यसैले अहिले लोकतन्त्रको बेलामा सरकारको तिनवटा मात्रै खुट्टा, सरकारको कुर्सीको तिनवटा मात्रै खुट्टा हुन्छ। सन्तुलन गरुन्जेल त्यो सरकार ढ्याक्कै बसिराखेको हुन्छ। सन्तुलन गुम्यो झल्यास भयो भने भुक्लुक्क ढल्न सक्छ भनेको हाम्रो महामन्त्रीज्यूले मात्रै होइन, आम नागरिकले पनि चाह्यो भने सरकार ढालिदिन सक्छु भनिरहने नै हुन्छ लोकतन्त्रमा। त्यसैले कुन दलको बहुमत छ भनेर वा छैन भनेर भन्दा नि अहिलेको प्रधानमन्त्री चाहिँ गठबन्धनबाट बन्नुभएको प्रधानमन्त्री हुनाले गठबन्धन नभत्किउन्जेलसम्म, हेर्नुहोस् है पहिलो कुरा, गठबन्धनले गरेको सहमति पुरा नहुन्जेलसम्म प्रधानमन्त्री उहाँ नै हो। भातृ संस्थाको निरन्तर म्याद मात्रै थप्ने भन्ने छ, हामीले म्याद थपेनौँ, विघटन गऱ्यौँ विगतमा, हेर्नुहोस् है, विघटन गऱ्यौँ, म्याद थपेनौँ। तदर्थ विघटन गरेर तदर्थ समिति बनायौँ, तदर्थ समिति बनाएकै पनि 6 महिना भएछ म्याद सकिएछ। त्यसैले यसमा देखिएको सुस्तता, यसमा देखिएको आलस्यता, ढिलासुस्ती जस्ता विषयलाई हिजो केन्द्रीय कार्य समितिको बैठकमा गम्भीर रूपमा उठ्यो, योभन्दा अगाडि नै उठिराखेको थियो। त्यसै भरै हो, कुनै काम केही कारणले गल्ती हुन्छ, त्यसलाई सच्याउनका लागि अर्को निर्णय गर्छौँ र 6 महिनाभित्रमा अब चाहिँ के गर्ने त भातृ संस्थाका बारेमा भन्दा जसको गठन गरेको तदर्थ समितिको अवधि नै 6 वर्ष 6 महिना पुग्यो, तिनलाई अब के गर्ने भन्दा अर्को तदर्थ समिति बनाउने कि भन्दा होइन, यिनलाई चाहिँ महाधिवेशन गर्नका लागि तदर्थ समिति बनाएको, महाधिवेशन गरिरहेका छैनन्, त्यसैले यिनलाई महाधिवेशन गर्ने शर्तसहित 6 महिना थपिदिउँ, त्यस पछाडि गरेनन् भने अर्को निर्णय गर्ने। अब ग्यारेन्टी के छ भन्दा त भविष्यको ग्यारेन्टी त के गर्न सकिन्छ र, हामीले तोकेकै कार्यक्रमको त समयमा गर्न सकेनौँ। हामीले मङ्सिरमा महासमितिको बैठक गर्ने भनेको थियौँ, कार्तिकमै भूकम्प आइदियो, त्यो सर्यो होइन। फेरि पुसमा गर्ने भन्यौँ, निर्वाचन आयोगले सँगै कार्यतालिका निकालिदियो पुस 23 गतेको, त्यो पनि हाम्रो सरेर फागुनमा भएको छ। त्यसैले अन्य परिस्थितिहरू यथावत रहेमा 6 महिनाभित्र महाधिवेशन गर्न सक्ने गरी अनुमान गरेर उहाँहरूको म्याद थपेका छौँ।